सानो छ खेती, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान।
नमस्कार, म जीवन बुढाथोकी, पहाडको रानी इलाम माइजोङमाई 5 सोयाङ। म चाहिँ 2013मा कोरिया छिरेँ। मैले चाहिँ 2013बाट नै फार्म सुरु गरेर जुन कोरिया छिर्नुभन्दा अगावै मैले 5 वर्षसम्म कोरियामा काम गरेर 2018मा घर गएँ। फार्मको नाम चाहिँ हाम्रो बुढाथोकी कृषि तथा पशुपक्षी फार्म। फार्ममा सुरु चाहिँ मैले 24 बोटबाट सुरु गरेको हो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै अहिले हामीसँग 700-800 जति किबीको बिरुवाहरू छन्। सँगसँगै चिया अनि अलैँची अनि खोर्सानी अन्य सागसब्जी गरेर मोटामोटी हामीले 50 भन्दा बढी प्रडक्टहरू चाहिँ आफ्नो फार्मले उत्पादन गर्छौँ। सुरुमा चाहिँ 55-60 रोपनी क्षेत्रफलमै हामीले पशुपालन, बाख्रा पालन अनि सँगसँगै किबी फार्मलाई चाहिँ विशेष प्राथमिकताको रूपमा लिएर हामीले सुरुमा त पहिला हामीसँग किसानकै छोरो हुँदासँग आफूसँगै थियो सामान्य अब पशुपक्षीदेखि लिएर अन्य कुरा। अन्त किबीमा सुरुवात गर्दा 8-10 हजारबाट सुरु गरेको। हाम्रो चाहिँ के छ भने विशेष गरेर मेरो चाहिँ उत्पादनदेखि प्रशोधन, बजारीकरण र सेवा क्षेत्र जोड्ने सवालमा चाहिँ मैले होटलको लागि चाहिँ बिर्तामोड, कन्याम अनि माइजोगमाईकै रिसोर्टको लागि चाहिँ त्यहाँ जमिनहरू जोड्ने सवालमा बजार क्षेत्रमा मेरो 6 रोपनी जमिन सहित गर्दाखेरि 2 करोड एबभ लगानी भइसकेको छ मेरो। उत्पादनमा हाम्रो योपालि चाहिँ अलि राम्रो छैन। अब हामीले चाहिँ त्यही 15-20 हजार केजीसम्म उत्पादन गरेको छ राम्रो फल्दाखेरि। अब त्यो चाहिँ अलिकति ज्ञानको अभाव थियो अनि बिस्तारै बिस्तारै निखारिने प्रक्रिया छ। त्यसमा हामीले बाई प्रडक्टहरू पनि बनाइरहेको छौँ, किबीको रक्सीहरू बनाउने, जुसहरू बनाउने, त्यो एउटा खालको उसमा पनि गइरहेछौँ, अचारहरूको उसमा पनि गइरहेछौँ। किबी चाहिँ एउटा लहरे जाति हो, जातको एउटा वनस्पति हो। त्यसले चाहिँ भनेको वर्षमा एकचोटि आम्दानी दिन्छ र हाम्रो उसमा चाहिँ हामीसँग अहिले जम्मा किबीको जातहरू चाहिँ भनेको 5-6 खाल जात छ। जस्तो ग्रिनमा चाहिँ हेवार्ड छ, एलिसान, बुर्नो र अबोर्ड छ भने ग्रिनमा। अनि अर्को चाहिँ तपाईँको गोल्डेनमा दुई प्रकारको गोल्डेन, एउटा अलिक चुच्चो टाइपको, एउटा चाहिँ गोलो टाइपको गोल्डेन र अनि रेड किबी पनि छ हामीसँग। नेपाली बजारमा किनभने पहिला चाहिँ किबी चाहिँ महँगो थियो, 700-800 रुपियाँ केजीमा जान्थ्यो भने अहिले चाहिँ त्यसको घट्दै घट्दै अब 100-150, 200सम्म पाइन्छ। मोटामोटी यहाँ हामीले फार्मले बेच्ने चाहिँ भनेको नेपाली बजारमा चाहिँ अलिकति मान्छेसँग त्यो क्रय शक्ति नभएर हो। बाहिरतिर हामीले सुरुमा दुबईतिर पनि गयो एनप्याक मार्फत चाहिँ, अनि दोस्रो लटमा अहिले चाहिँ गत सालदेखि हामीले इन्डियातिर बेचिरहेको छौँ। इन्डियामा बेच्दा चाहिँ हाम्रो घरैबाट पनि जुन ए ग्रेडको किबी चाहिँ 150, 130 यसरी नै गइरहेको छ। अब हाम्रो उत्पादन चाहिँ धेरै थियो गत साल भने योपालि चाहिँ अलिकति प्राकृतिक समस्याहरू भएको कारणले गर्दा यो जुन फुल फुल्ने समयमा चाहिँ पानी परेको कारणले गर्दा अलिकति त्यसको पोलिनेसनको समस्या, ती कारणहरूबाट एउटा टोटल इलाम जिल्लाकै एउटा त्यो हावापानीको त्यो उसमा योपालिको लगभग लगभग जम्मा 30% मात्रै, गत सालको 30% मात्रै, 30देखि 40 अनुमानित एउटा प्रक्षेपण गर्ने चाहिँ भनेको त्यो 30-40% मात्रै उत्पादन छ। योपालि चाहिँ उत्पादन घटेको छ। अनुदान चाहिँ मैले यो ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र इलामबाट चाहिँ 3,33,000 रुपियाँ मैले पाएको थिएँ। त्यो चाहिँ अब हामीले माझ व्यवस्थापनमा अनि फेरि अर्को लटमा भनेको मैले त्यो चाहिँ भनेको त्यसको फेरि 3-4 वर्ष पछाडि मैले फेरि एउटा कोल्ड स्टोर कुलबुट भन्ने चाहिँ त्यो 10 लाखको दुईवटा सञ्चालनमा छन्, तर त्यहाँ पनि त्यो कोल्ड स्टोरमा चाहिँ समस्या आइरहेको छ। बिचौलाको के छ त भन्दा दुईपट्टिकै बजार चाहिँ बिचौलाले आफूलाई कब्जामा लिएको छ। जस्तो एउटा जुन उत्पादक र अन्तिममा कन्ज्युमरसँग, दुईवटा उपभोक्तासँग पनि उनीहरूले आफै प्राइस गर्ने भएको कारणले गर्दा सम्पूर्ण म मात्रै होइन, म जस्तै लगायतका धेरै किसानहरूको समस्या चाहिँ यो भइदियो कि आफै सारा कुरा अब किसानले चाहिँ सम्पूर्ण कुरा गर्नुपर्ने, जस्तो अब बिउ बिजन, मल खाद अनि तपाईँको त्यो अनुकूलता आदि इत्यादि सबै कुरा चाहिँ एउटा विज्ञता हासिल गर्ने, परीक्षणकालहरू नै उसले एउटा अभ्यास गर्ने प्रयास गर्ने किसानले, अनि त्यो उत्पादन गरिसके उत्पादनको रेट तोक्ने चाहिँ बिचौला। यो चाहिँ एउटा विडम्बना रहेको छ समग्र नेपालकै चाहिँ समस्या चाहिँ यो हो। अहिले सुरुवातदेखि हामीले लगभग 12-13 वर्ष, 14 वर्षको रनिङ भइसक्यो अहिले हामीले। अब ती कुराहरू समस्याहरूलाई चाहिँ एकदमै प्रत्येक वान डे वान गोल भन्ने हिसाबले हामीले प्रत्येक दिनको लक्ष्य अनुसार चाहिँ अलिकति बिट गर्दै गर्दै केही सुधारात्मक पक्षहरू चाहिँ मजबुत मजबुत बन्दै गएको छ। त्यसमा बाई प्रडक्टमा नि हामी गइरहेछौँ।
अनि प्रशोधनमा छिरिसक्यौँ, बजारीकरण सँगसँगै सेवा क्षेत्रसम्म जोड्ने पक्षमा छौँ। हिजोभन्दा आज, आजभन्दा भोलि अलिकति हाम्रो सुधारात्मक पक्ष चाहिँ बनिरहेछ। त्यसले गर्दा प्रफिट पनि, प्रफिट मार्जिन पनि, नेट प्रफिट पनि अलिकति हाम्रो पर्सेन्टेजको हिसाबले माथि गइरहेको अवस्था छ।
नेपालमा एक सफल कृषि व्यवसायमा उदाहरण बनेका जीवन बुढाथोकी आफ्नो उत्पादनका सामानले उचित मूल्य र बजार नपाएको गुनासो पोखाउँछन्। देशको अस्थिर राजनीतिसँगै बिचौलियाको मारमा सधैँ कृषक नै पर्ने बताउँछन्। देशमा केही गर्छु भन्दा भन्दै पनि अनेकौं झमेलाको नमिठो अनुभव सुनाउँछन्। यस्तै यस्तै झमेलाले वाक्क दिक्क बनेका जीवन बुढाथोकी भावी आफ्नो कृषि व्यवसायको पुँजी वृद्धि तथा भविष्यको आर्थिक सङ्कटलाई न्यूनीकरण गर्नका लागि पुनः कोरिया प्रवेश गर्न बाध्य भएका छन्।
अहिले विश्वमा चाहिँ एउटा विज्ञानको युग, यसमा चाहिँ प्रविधि र अर्को प्रकृति अनि साथसाथै संस्कृति, यो कुराहरूलाई चाहिँ अलिकति जोड गर्न सकियो भनेदेखि हामीसँग भएको प्रकृति र संस्कृति छ। अब प्रविधिकै खोजमा चाहिँ म कोरिया लागिरहेको छु। यहाँ सिक्ने र अभ्यास गर्ने पक्ष रहिरहेछ। यसले अलिकति किनभने कमर्सियल रूपमा जानको लागि चाहिँ हामीलाई प्रविधि अति आवश्यकता छ। अनि यसमा प्रविधि जोड्न सकियो भने चाहिँ नेपालमा निराशाको एउटा आशाको किरण बन्छ भन्ने मेरो आशा लिएको छु यस विषयमा। जहाँसम्म नेपालमा अब एउटा किसानले नै सबै थोक गरेर त्यसले इन्फ्रास्ट्रक्चरदेखि लिएर पूर्वाधारका कुराहरूदेखि लिएर एउटा व्यवसाय गर्नको लागि आफैले मात्रै गर्न सक्दैन। त्यसको लागि चाहिँ मेन कुरो चाहिँ भनेको फाइनेन्सियल रूपमा सपोर्ट चाहिन्छ। अब फाइनेन्सियल सपोर्ट मजबुत बनाउनको लागि हामीलाई आर्थिक पाटो मजबुत हुनुपर्छ। एउटा चाहिँ गन्तव्यको रूपमा कोरियामा पहिले पनि गएर लगानी गरेको हुँदा चाहिँ अहिलेको एउटा राइट टाइम राइट वर्कको लागि चाहिँ म फेरि पुनः कोरियामा छिरेको। र यो बिचमा चाहिँ के भयो त भन्दाखेरि नेपालको चाहिँ अब कोभिडको समस्या सँगसँगै भनेको नेपालको बजारका कुराहरू भए अनि विभिन्न निकाय भन् जस्तै एउटा ब्याङ्क मार्फत ब्याङ्कबाट पनि एक खालको म पीडित मान्छे, त्यसै गरी इन्सुरेन्स कम्पनी अनि त्यसै गरी अनुदानका त्यो एकदम सस्तो खालको सामानहरू, यस्ता कुराहरूबाट एक खालको पीडित, अलिक कोल्ड स्टोरबाट पनि हामी पीडितै भएको कारणले यस्ता समस्याहरूबाट चाहिँ एउटा मुक्तिको लागि चाहिँ म कोरिया छिरेको हुँ। यसलाई चाहिँ किनभने अब व्यवसायमा छोड्ने कुरा रहेन, किन समुद्रभित्र डुबिसकेपछि त्यसमा एउटा निकास लिन खोजेकै हो मैले चाहिँ। त्यहाँभित्रको मोतीसम्मको लक्ष्य हो। मान्छे भनिन्छ 3-4 किसिमको मान्छे हुन्छ भन्छन्। म चाहिँ व्यवसायमा कस्तो खालको भनेदेखि हेर्नको लागि समुद्र जान्छ भने कोही मुख धुन मात्रै जान्छ, कोहीले चाहिँ समुद्रमा डुब्न जान्छ भने कोही मान्छे चाहिँ त्यो त्यहाँ समुद्रभित्रको मोती खोज्न जान्छ भन्छन्। त्यो मोती खोज्ने सम्मको एउटा दृढ सङ्कल्पता अनि एउटा ज्याद्रोपनाकोमा चाहिँ म व्यवसायमा अगाडि बढ्ने पक्षमा छु। कोरिया चाहिँ मैले गरेको भनेको सङसाङबुक्दो हो। मैले यो यही एरियामा भनेको लगभग 6-7 वर्ष, 6.5 वर्ष, 7 वर्ष अहिले रनिङ भइरहेछ, यहाँ बिताइरहेको छु। अब यहाँ चाहिँ म सिसा कम्पनीको काम गर्छु। दुःख छ, धेरै दुःखहरू छन्, तर अब किनभने भोलिको एउटा अन्धकार रातबाट सुनौलो बिहानीको उज्यालो किरणको लागि चाहिँ म पनि सङ्घर्ष गरिरहेको छु। अब यहाँ विदेश भन्ने कुरा सजिलो छैन। मेन कुरो भनेको अब यहाँ रगत अनि पसिना मेहनतको चाहिँ एउटा खोलै बग्छ। यो त विदेशी छिर्ने मान्छेलाई मात्रै थाहा छ। प्रकृतिसँग खेल्नको मजा अर्कै हुन्छ। त्यही भएर केही समयको लागि चाहिँ म पनि एक खालको अँध्यारो रातमा चाहिँ डुबिरहेको छु। काम चाहिँ यो ड्रिलिङ हो, पानीबाट सिसा छेड्ने काम हो। यसमा चाहिँ मैले सुरुमा पाइपमा काम गरेँ, अनि अहिले चाहिँ भनेको सिसामा त्यही तान्ने धकेल्ने अनि त्यही हो, त्यो एउटा सिएनसीबाट छेड्ने, मेसिनबाट छेड्ने अपरेटिङ काम गरिरहेको छु। दुःखकै पाटो एउटा रोजिरहेको छु। र अनि फार्ममा पनि अहिले चाहिँ हामीले अलिकति अझै लगानी बढाउनु पर्ने भएको कारणले गर्दा चाहिँ म अब केही समयसम्म चाहिँ कोरियामा चाहिँ दुःख गरेर चाहिँ नेपाल गएपछि रोजगार दिने, फार्मलाई अझै पनि अगाडि बढाउने अनि मान्छेलाई चाहिँ एकदमै एउटा भनिन्छ नि हाम्रो किचन चाहिँ एउटा हस्पिटल हो, त्यहाँनिर औषधि खुवाउनुपर्छ भन्ने पक्षमा चाहिँ म पनि एउटा किसानको हिसाबबाट चाहिँ एउटा नैतिकवान, वफादार र इमान्दार किसान हो। सँगसँगै समाज अनि बजार र अनि राष्ट्र सरकार पनि यस्तै वफादार यदि बन्यो भने नेपाल पक्कै बन्छ, यो आशामा चाहिँ म लागेको छु। परिवारसँग छुटेर बस्दा चाहिँ अब एक खालको दुःख लाग्दो अवस्था छ। यो मेरो मात्रै होइन, सारा नेपालीको समस्या हो। अब यसले चाहिँ केसम्म छ भनेदेखि अब प्रत्येक दिन भनेको हामीले एउटा खाना खाने ब्रेक हुन्छ, अनि जुन ब्रेक टाइममा चाहिँ परिवारसँग कुदेर आएर फोन गर्ने त्यो खालको त्यो आत्मीयता अनि आफ्नो देशप्रतिको माया, सँगै आफ्नो गाउँठाउँ साथीभाइ अनि उकालो ओह्रालो तीहरू वनस्पतिहरू भए माटोहरू त्यसको चाहिँ एकदम मिस हुन्छ। अब त्यस्तै दुःखमा चाहिँ जीवनहरू कटाइरहेको छ।
आजको मेरो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।